हिजो आज दाइले रक्सी खान छोडेका छन्, बिस्तारै बिस्तारै तङ्ग्न पनि थालेका छन्। सायद अब घरको काम पनि गर्छन् होला।
देख्नु भयो त, मैले भनेको थिएँ नि मानिसबाट गल्ती हुन्छ अनि सुधार पनि मानिसबाटै हुन्छ।
यो छेनी कायम नै कि पुतलीले मरिमरि काम गरे पनि कहिल्यै खुसी हुने होइन। अनि कृपालाई चाहिँ कहिले पनि काम गराउनु।
मान्छेले चाह्यो भने जे पनि सम्भव हुन्छ भन्थे, त्यसको उदाहरण हौ तिमी।
भो भो, झटारो चाहिँ नहान न सरू।
झटारो हानेको होइन नि, अब हिजो अस्ति त्यस्तो बिग्रेर जाँड रक्सी खाएर हिँडेको मान्छे अहिले आएर यसरी सुध्रेला, यत्रो काम गर्ला भनेर कसले सोचेको थियो र?
जा, पहिलेको मेरो छोरो हिमाल भएर आइज, अनि मात्र मुख हेर मेरो, बुझिस्? अझै सुन्नुहोस् मैले भनेको, पहिलाको मेरो छोरो हिमाल भइस् भने यो घरमा पाइला टेके हुन्छ, होइन भने यहाँ पाइला टेक्नु पर्दैन।
सरी सागर, अब मलाई त्यो जिन्दगीमा फर्किनु छैन। हिजो मैले जानी नजानी जे जस्तो भुल गरे, अब मबाट त्यस्तो भुल हुँदैन सागर। तँ पनि सक्छस् भने त्यो जिन्दगीबाट निस्के।
हाम्रो जस्तो जिन्दगी उसले जिउँदैन रे, अब त हाम्रो सङ्गतै गर्दिन भन्छ।
कसरी साधु बन्छ त्यो हाम्रो अगाडि?
तिम्रो मुस्कानमा फिदा नहुने को होला र हिमाल?
त्यस्तो त होइन होला हौ।
ल किन नहुनु र, तिम्रो मुस्कान तिम्रो बोलीले नै मनै लोभ्याउँछ।
बहिनी के भयो? मिठो सपना देख्यौ कि क्या हो? मुसुक्क हाँसेको छौ नि।
हो नि दिदी, कस्तो मिठो सपना देखेँ आज। जिन्दगीमा कहिले कल्पना नगरेको कुरा पनि सपनामा देखिँदो रहेछ।
सधैँ सपनामा देखिरहनेलाई देख्यौ कि अरू नै कोही? ल हेर हेर लजाए कि के सपना देख्यौ र यस्तो आफै निहुरेर लजाएर हाँस्नु पर्ने?
दिदी आज मैले सपनामा
हेर त पुतली, कति सुन्दर छ है यो प्रकृति।
हो नि हिमाल, लाग्छ हाम्रै लागि खुलेको जस्तो।
बादलका सेता छटाहरूले जब गगनलाई स्पर्श गर्छन् नि, लाग्छ यो प्रकृति नै मुस्कुराए जस्तो।
हो र, तिमी हाँसे जस्तै।
किन म हाँस्दा त्यस्तो देखिन्छु र?
तिम्रो मुस्कानमा फिदा नहुने को होला र हिमाल?
त्यस्तो त होइन होला हौ।
ल किन नहुनु र, तिम्रो मुस्कान तिम्रो बोलीले नै मनै लोभ्याउँछ।
ल मनै लोभ्यायो भने त बर्बाद पो होला नि हौ।
कहाँ बर्बाद हुन्छ र हिमाल, झन् हाम्रो माया झाँगिएर आउँछ अनि मुसुक्क मुस्कुराउँछ।
मेरी पुतली कति मायालु।
ल अब हुँदा हुँदा हिमाल तिम्रो सपनामै पो आउन थाल्यो। यो त राम्रो कुराको सङ्केत हो है बहिनी।
खै दिदी, मलाई किन यस्तो सपना आयो? यो सपनाले के अर्थ लगाउन खोजेको होला? मैले त केही बुझ्नै सकेको छैन।
दिलानाथ काकाले भन्नुभएको हिमालले सबै कुलत त्यागेर राम्रो बाटो लागेका छन् रे। कतै तिम्रो सपनाले पनि त्यही सङ्केत गर्न खोजेको हो कि?
खै होला नि दिदी। अँ साँच्ची दिदी, एकपल्ट टुटेको नाता र साइनो फेरि जोडिन्छ र दिदी?
बहिनी, किन नभेटिनु र? मरेर गएको हो र साइनो मेटिनलाई?
हिजो बितेर गएको त्यो पल फेरि दोहोरिन्छ र दिदी?
के भन्न सकिन्छ र बहिनी? कतै हिमालको भाग्यमा तिमी र तिम्रो भाग्यमा हिमाल लेखेको छ भने कसैले मेटेर मेट्न सकिन्न।
हो र दिदी?
हो नि बहिनी, सोचेर चाहे जस्तो हुँदैन। भाग्यको लेखान त मेटेर कहाँ मेटिन्छ र?
त्यही त दिदी, केही न केही पक्कै पनि होला, त्यही भएर त सपनामा आएको होला नि। दिदी, बिहानी पख देखेको सपना पुरा हुन्छ रे हो?
हो नि बहिनी, मैले पनि सुनेको त त्यही हो। अब के भन्न सकिन्छ र? हिँड जाउँ, भित्र गएर खाना पकाउँ।
यसरी सबैजना मिलेर काम गऱ्यो भने कति राम्रो
हो नि बाबा।
होइन? आज यसले खाना पनि कति मिठो बनाइछ।
अनि मैले पकाएको खाना कहिले चाहिँ नमिठो भएको छ र? पानी लिनुहोस्।
आमा, बाबाले त्यस्तो भन्न खोज्नु भएको होइन, तपाईँले बनाएको खाना मिठो भएर तारिफ गर्नुभएको नि।
हाम्री आमाको त हातै मिठो छ, अनि खाना मिठो हुँदैन त बाबा?
तेरी आमाको हात मिठो भएर त तेरी आमासँग मैले बिहा गरेँ नि, होइन त बिजुली?
अब तिमीहरूको कुरा तिमीहरू आफै जान, मलाई के थाहा त?
अलिकति खाना थप न, आज त जति खाए पनि मन चाहिँ भर्यो, पेट चाहिँ भरेन। कति मिठो खाना बनायो क्या तिमीले।
असाँच्चै पुतलीका बा, ती दिलनाथ भाइको भान्जा त राम्रो बाटोमा हिँड्दैछन् अरे त, सबै कुलत छोडेर। खासमा कुरा चाहिँ के हो?
मैले पनि त्यस्तै सुनेको थिएँ। दिलनाथ भाइको दिदीले एकपटक मसित भेट्ने मन गर्नु भएको छ।
ए त्यसो भए भेट्न जानुहोस् न त, कतै पुतलीको बिहाको लागि हो कि?
हुन सक्छ आमा, मलाई पनि त्यस्तै लागेको छ।
अहिले भेट्नु मिल्दैन के बिजुली, उहाँ हिमालको बुवा बाहिर जानु भएको छ अरे, उहाँ आएपछि मात्र भेट्ने। आज चाहिँ यति मिठो खाना बनाइछस्, थपी थपी खाएर हेर त पेटै चर्क्यो। अब यसो गर, तिमी पनि गर, भित्र खाना खाँदै गर। मलाई चाहिँ उहाँ दिलनाथ भाइ कुरिरहेका छन्, त्यहाँसम्म पुगेर आउँछ है त।
हुन्छ, चाँडै आउनु है त घर।
दाइ, तपाईँ त यहाँ पो बसिरहनु भएको रहेछ, घर आउँछु भनेर भन्नुभयो होइन? होइन, आजकल तपाईँलाई के भएको छ भने?
बस न, बस बस। म तिम्रो घरतिरै आउँदै थिएँ, अनि यहाँ आइपुगेको, यहाँको हावा पनि असाध्यै स्वच्छ लाग्यो, अनि एकछिन हावा खाउँ कि भनेर बसेको।
ए आजभोलि यो प्रदूषण सबैतिर बढाए बेला यस्तो स्वच्छ हावा खानु भनेको त असाध्यै राम्रो नि दाइ। तपाईँ घर आउँछु भनेर भन्नुभएको थियो, आउँदै आउनु भएन, पर्खेर बसेँ मात्रै। यसो सोचेँ दाइ घरतिरै हुनुहुन्छ होला भनेर तपाईँलाई भेट्न भनेर आएको, तपाईँ यहीँ हुनुहुँदो रहेछ, असाध्यै राम्रो भयो दाइ।
राम्रै भयो नि। अब तिमी मलाई भेट्न आफ्नो घरबाट निक्ल्यौ, म आफ्नो घरबाट निक्लेँ, आखिर हाम्रो भेट चाहिँ बाटैमा भयो।
दाइ आज त अन्तै बास बस्ने गरिकन जानुपर्ने भयो।
होइन? बासै बस्ने गरी जानुपर्ने हो र? जानु चाहिँ पर्ने कहाँ हो?
मलाई एउटा मान्छेले फोन गरेको थियो के, उसले सामान एकदम सस्तोमा मिलाएको छ अरे आज भाउले, त्यही भएर हामी उतै जानुपर्ने भयो।
ए भनेपछि आज हाम्रो कमाइ मनग्गे हुने भयो। कति जति कमाइ होला भाइ?
दुःख गरेपछि कमाइ त भइहाल्छ नि दाइ। मैले त घरमा खबर गरेर आइसकेँ, तपाईँ पनि आज आउँदिनँ भनेर घरमा कुरा गर्नु न।
त्यसो हो?
हेलो
हेलो, होइन अघि भर्खर घरबाट निस्किनु भएको, फोन पो गर्नुहुन्छ त एक्कासी, केही काम पर्यो कि?
अनि काम परेर त फोन गरेको नि, आफू बोल्न पायो भने प्यार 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 बोले बोले के त। यहाँ सुन, यहाँ ढिलानाथ भाइसँग भेट भयो, पल्लो गाउँमा राम्रो सामान सस्तोमा पाइएको छ अरे। अब उता पल्लो गाउँ गइसकेपछि त आज घर आउनु भ्याउँदिनँ, त्यही भएर आज बेलुका घर आउँदिनँ है भनेर फोन गरेको नि।
ए हो र? ए ल ल, अब के गर्नुहुन्छ त? काम नगरिकन खाना पाइँदैन कि अरे, घरमा बसेर मात्रै? ल ल, चाँडै आउनुहोस् है त।
ल ल, फेरि म घरमा छैन भनेर आफ्नो सक्कली अनुहार देखाएर पुतलीलाई सजाउने काम नगर्ने।
हे जहिले पनि त्यही एउटै कुरा, छोराछोरीलाई अलिअलि गाली नगरेर हुन्छ त? गाली गरेर भन्दा टाउकोमा टेकिहाल्छन् नि।
गाली गर्ने काम अराउने पनि एउटा तरिका हुन्छ नि, बुझिस्? फेरि पहिलाको जस्तै बाघ बनेर झम्टिलिस् के,
ल ल भयो के, धेरै भाषण नछाट्नुहोस्, चुप्प लाएर आफ्नो काम गर्नुहोस्, यताको केही चिन्ता गर्नु पर्दैन, म कसैलाई कराउँदिनँ।
फेरि मैले केही नराम्रो सुन्नु नपरोस् नि है। ल अहिले फोन राखेँ।
टाढा जानुपर्छ दाइ, ढिला नगरिकन जाने पो हो कि।
ए हो त है, जाउँ।
तिमीहरूले मलाई अर्ती उपदेश दिने, त्यसको मैले के खाएको छु र? बरु त्यही रामेले मेरो कति खाछ, त्यसलाई त्यसै छोड्छु म। पक। ओहो, आज कृपा कति राम्री भएर हिँडे कि, ऊ पनि एक्लै म पनि एक्लै। आज कृपासँग बिहेको कुरो गर्नुपर्छ कि क्या हो?
ओहो, यो जड्या त यतै आउँदैछ, यसले के पो भन्ने हो? यस्ताको अगाडि पर्नुभन्दा फर्किनु पो बेस हुन्छ। म त गएँ।
ए कृपा, यो मलाई देखेर हो कि क्या हो? जताबाट आएको त्यतै फर्किँदैछौ त।
होइन, तिमीले मेरो केही बिगारिदिएको पनि छैन र नराम्रो गरेको पनि छैन। म यतै जान लाग्छु।
नचाहिने काम त अहिलेसम्म केही गरेकै छैन, अब केही गरौँ कि कृपा?
के रे, नचाहिँदो काम गरौँ रे? होइन, तिमीले भन्न खोजेको चाहिँ के हो?
त्यसरी नरिसाउनु कृपा, मैले त्यस्तो नराम्रो चाहिँ केही भन्न खोजेको होइन कि।
तिमीले भन्न खोजेको चाहिँ के हो? प्रष्ट भन, म पनि सुन्छु।
तिमी पनि लायकै छौ, म पनि जवान छु अनि ह्यान्डसम पनि।
होइन, के भन्छ यो? बौलायो कि क्या हो? यो अझ लायकको छु रे, जवान छु रे, ह्यान्डसम छु रे। छ्या, यस्ता जड्याको अनुहार हेर्दै घिन लाग्ने छ। खुबै ह्यान्डसम छु रे, कति हाँस्नु, म त भित्रभित्रै हाँसेर मर्ने भएँ।
होइन, कता हरायो हो कृपा, निकै झोक्रेकी छौ त।
होइन होइन, छैन झोक्रेको। तिम्रो बानी पनि कति राम्रो, मान्छे पनि कति राम्रो भनेर सोचेको मात्रै हो।
वाह, हो र? त्यसो भए मैले भन्न खोजेको कुरा दिल खोलेर भनौँ त।
दिल खोलेर भन्ने रे, भन त के हो सुनौ।
अनि तिमी पनि एक्लै म पनि एक्लै, बिहे गरौँ न त।
के रे के रे, तैँले मसँग बिहे गर्ने रे? तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छ? ननुहार हेर, गोरी दुङदुङ बनाएको। ल जा, ल, तैँले मसँग बिहे गर्ने, ल जा, अझ गर्छस्? तैँले मसँग बिहे गर्नु।
लगा सधैँ कोदाको खाथिस्, आज तेरो दाइले बियरै खुवाउँछ।
ठिक छ दादा, हजुर बियर त हान्नै पर्यो नि।
सधैँ कोदा खाथिस्, आज बियर खान पाइस्। होइन के भएको यस्तो? जति गरे पनि यो ठाउँमा त केही हुँदैन यार।
के भन्न खोज्नु भएको दादा हजुर? मैले तपाईँको कुरा बुझिनँ नि।
कृपालाई मन पराए पाउने छाकाटै देख्दिनँ। त्यसको घरमा माग्न जाउँ, त्यसको बाउले दिँदैन।
दाई, यसरी मन डुलाउनु हुँदैन। केही पाउन त केही गुमाउनु पर्छ, होइन र?
गुमाउनु पर्छ रे। के चाहिँ गुमाउने हो?
राघव दाई, एउटा कुरा सुन्नुभयो होला नि, करले विवाह हुँदैन र जबरजस्तीले केही हुँदैन, मायाले सब थोक पाइन्छ। बुझ्नुभयो दाई?
अस्ति कृपालाई मैले त्यस्तो व्यवहार गरेको छु, अब फेरि त्यसकै अगाडि कसरी माया प्रेमको कुरा गर्न जाउँ यार?
त्यस्तो सोच्नु हुँदैन दाई। हामी केही दिन बाहिरतिर घुम्न जाउँ, त्यसपछि त्यसको मन पग्लिन्छ कि नभए।
कुरा त ठिकै गरिस् सागर, तर यसरी केही दिन हराउँदैमा ठिक हुन्छ र?
खै दादा हजुर, मेरो मनले त हुन्छ भन्छ।
ल ठिक छ, तैँले भनेको म मान्छु। ल हिँड्नु बरु जाउँ कतै बाहिर घुम्नलाई, बोर पनि भयो यार बस्दा बस्दा।
जाम्ला नि दादा हजुर, पहिला यो बियर खाइसकेर त जाउँ।
आउनु बस्नु म साह्रै मजाले पानी पियो त है।
अब के गर्नु, पहिला पहिला यो ज्यान रक्सी खाएर खँगारिएको छ, तिर्खा लाग्छ, के गर्नु?
अब अलिअलि तङ्ग्रिने चिज खानुपर्छ, तङ्ग्री हालिन्छ नि। अँ साँच्ची, त्यहाँ तल गाउँमा च्याङ्रा काटेका छन् रे, बरु जाऊ न एक भाग मासु लिएर आऊ।
होइन, च्याङ्राको मासु खाएर ज्यान तङ्ग्रिन्छ र सरू?
हो नि, त्यस्तै सुनेको छु मैले, त्यसले अलि राम्रो तागत दिन्छ रे।
ए जाऊ न त, जाऊ लिएर आऊ, तर मसँग आज पैसा छैन, उधारो दिन्छन् होला।
दिन्छन् दिन्छन्, मजाले दिन्छन्, ढुक्क भएर गएर लिएर आऊ, मैले अस्ति कुरा गरिसकेको छु।
ए हुन्छ नि सरू। अँ साँच्ची तिमीलाई एउटा कुरा भन्नु थियो, भन्नु कि नभन्नु, म त दोधारमा परेको छु।
ढुक्क भएर भन न, दोधारमा पर्नै पर्दैन नि।
सुन न, सधैँ यो अभाव र गरिबी, सधैँ पाखाबारी खनेर कति दिन बस्नु? म त केही समयको लागि विदेश जाउँ कि भनेर सोच्दैछु।
हँ, विदेश जाने रे? होइन, एक्कासी विदेश जाने कुरा चाहिँ कसरी आयो भन त?
मैले भने नि सरू, यो गरिबी र अभावमा कति दिन पिल्सिएर बस्नु? केही समय यसो बाहिर गएर दुःख गरेर आउन पाए कमसेकम सुखको दिन त देख्न पाइन्छ कि।
कुरा त ठिकै गर्यो, तर आफ्नै देशमा बसेर रगत पसिना बगाउँदै खोले फाँडो खाएरै बसेको बेस होइन र?
हुन त हो नि सरू, विदेश जाने डर कसलाई हुन्छ र? तर व्यवस्थामा परेपछि के गर्नु? यो अभावै अभावको जिन्दगी कति दिन बाँच्नु र?
खै म के भनौँ, तिम्रै खुसी, खर्च के कति लाग्ने हो, त्यत्रो पैसा कहाँबाट लिएर आउने हो?
म बुझ्छु सरू, खर्च के कति लाग्छ, तर खर्चको जो गर्ने जिम्मा चाहिँ तिम्रो नि फेरि।
हुन्छ नि त, के कति खर्च लाग्दो रहेछ एकचोटि बुझेर आऊ। भोक पनि लागिसक्यो, म खाजा बनाएर लिएर आउँछु।
ए ल, मलाई पनि भोक लागिरह, काम गर्दै गर्छु, चाँडो लिएर आऊ है।
ए हुन्छ हुन्छ।
के गर्ने गरिबको जिन्दगी, खन्जोत नगरी खान नपुग्ने, यस्तै छ यस्तै छ।
के भयो तपाईँलाई? झोक्राएर बस्नु भएको छ नि।
के भयो भनौँ कृपा, जिन्दगीमा पनि के के हुन्छ हुन्छ।
किन, के भएर त्यस्तो झोक्राएर बस्नुपर्ने?
खै के भनौँ के नभनौँ कृपा नानी, उहाँ अस्ति नेपाल आउँछु भन्दै हुनुहुन्थ्यो, उतै दुर्घटनामा पर्नु भएछ। दुर्घटनामा परेर खुट्टा भाँचेको छ रे। त्यहाँको हस्पिटलमा त फोन पनि गर्न नमिल्ने रे। त्यही पिरले गाह्रो परेछ कृपा मलाई।
लौ बर्बाद पो भएछ, त्यस्तो आत्तिनु पर्ने त केही भएको छैन होला नि।
काका दुर्घटनामा पर्नुभयो रे भनेर काकाको साथीले फोन गर्नुभएको थियो। खै के हो के हो कृपा, मैले त केही पनि बुझ्नै सकेकी छैन। म त साह्रै अप्ठ्यारोमा परेकी छु, केही गर्न पाएको होइन। के गरौँ के नगरौँ, यो मन भतभत पोलेर साह्रै छटपट भइरहेको छ।
चिन्ता नगर्नुहोस् काकी, सबै ठिक हुन्छ। एउटा कुरा त थाहा होला नि, चिन्ताले चितामा पुर्याउँछ।
त्यसो भनेर कहाँ हुन्छ र कृपा, आफ्नो लोग्ने उहाँ विदेशमा दुर्घटना परेको छ भन्ने खबर पाएपछि यो मन साह्रै आत्तिरहेको छ।
यहाँ भतभती मन जलाएर हुँदैन काकी, जे नहुनु थियो त्यो भइसक्यो। अब छिटोभन्दा छिटो काकालाई सम्पर्कमा ल्याउनु पर्छ। म पनि प्रयास गर्नेछु।
कसरी भेट्ने, कसरी प्रयास गर्ने, मैले त केही सोच्नै सकेको छैन।
हिँड्नुहोस् काकी, बाहिरतिर एकछिन घुमेर आउँ। बाहिरतिर फ्रेस हावामा हिँड्यो भने मन शीतल हुन्छ, घरमा बस्यो भने पोलेको पोले हुन्छ।
यो मन धेरै पोलेको छ कृपा, अनि कसरी शान्ति हुन्छ त?
हिँड्नु न, हावामा फ्रेस भएर हिँडौँ अनि भइहाल्छ नि। हिँड्नु जाउँ।
कस्तो कस्तो गराउँदो रहेछ माइजू।
मैले सबै कुरा बुझेको छु नि भान्जा, दिदीले सबै कुरो भन्नुभएको छ। अनि के कामले आयो त मामालाई भेट्न?
मामा, जाँड रक्सी गाँजा खाएको सुरमा मैले हजुरलाई पनि के के भने भने कुलतमा फसेको थिएँ मामा। म अहिले मलाई पछुतो लागिरहेछ, त्यही पछुतो लागेर म हजुरकोमा आएको मामा।
अनि ठिकै छ नि त बाबु, यसमा चिन्ता गर्नुपर्ने कुरा नै के भयो र? बिहान बिर्सिएर बाहिर निस्किएको मान्छे बेलुका आफ्नो घर सम्झेर फर्केर आउँछ। यसमा चिन्ता गर्नुपर्ने र हिंसा बोध गर्नुपर्ने केही कुरो छैन मेरो प्यारो भान्जा।
मामा, हजुरलाई एउटा सहयोग मागौँ कि भनेर आएको।
भन न के कुरा गर्नु पर्यो, मैले गर्नुपर्ने हरेक कुरा भान्जाको लागि गर्न तयार छु।
मैले अस्ति बाटोमा पुतलीलाई भेटेर अभद्र व्यवहार गरेँ। अहिले बाटोमा भेटिँदा पनि मुख देखाउन लाज हुन्छ। तपाईँ गएर मैले माफी मागेको छ भनेर भनिदिने हो कि?
त्यो त भइहाल्छ नि भान्जा बाबु। कुलप्रसाद दाई, मामा सबैजना बसेर सम्झाइहाल्नुहुन्छ नि।
चिन्ता नगर भान्जा, तिमीलाई नि सबैको अगाडि राखेर कुरा गर्ने वातावरण म मिलाउँला कि। अब भिनाजु पनि बाहिर जानुभएको छ, उहाँ फर्केर आउनु भएपछि तुलप्रसाद दाईकोमा लिएर जाउँला के। अनि फेरि दिदीले पनि एकचोटि भेट्ने मन गर्नुभएको छ।
आज बल्ल मन हलुका भयो मामा, अब ढुक्कले सास फेर्छु।
धेरै पिर नमान्नु न भान्जा, हजुरलाई जे परे पनि मामाले गरिहाल्नुहुन्छ नि।
यति छिटै मेरो भान्जामा एकाएक यो खालको परिवर्तन आउँदा असाध्यै खुसी लागेको छ भान्जा। तिमीले नि अब कुनै कुराको पनि चिन्ता गर्नु पर्दैन। सब किसिमको समस्या तिमीमाथि आउँछ भने नि त्यसको सामना गर्न मेरो पनि कर्तव्य हो। म सब कुरा तिम्रा निम्ति असल गर्छु, भलो गर्छु भान्जा।
हुन्छ मामा माइजू, अहिलेलाई म जान्छु पनि, अनि तपाईँबाट चाहिँ धेरै ठुलो आशा राखेको छु माइजू मैले।
ल बाबु ल, चिन्ता केही गर्नु पर्दैन है।
हुन्छ हस्, हुन्छ।
राम्रोसित जाऊ है भान्जा। देखिस् त मेरो भान्जालाई परिवर्तन भए।
आमा, दिदी, म घाँस लिएर आउँछु है।
एक्लै जाने? पख न, म पनि जान्छु।
पर्दैन दिदी, हजुर घरमै बसेर घरको काम गर्नुहोस् न, म घाँस लिएर आइहाल्छु नि।
होस्, म नि जान्छु।
पर्दैन क्या, यसलाई एक्लै जान देन। दिउँसै माझ यसलाई कसैले खाँदैन कसैले लाँदैन।
हस् आमा, म घाँस लिएर आउँछु।
तपाईँलाई के भएको आमा? त्यो बहिनीलाई कहिले राम्रो व्यवहार पनि गर्नु भएन, राम्रो मुखले बोल्दा पनि बोल्नु भएन। घरको काम गर्नुपर्ने गरेकै छे, राम्रो बोल्नुपर्ने बोलेकै छे। अब के गर्नु पर्यो भन्नु त?
राम्रो व्यवहार भनेको कस्तो? अब मैले त्यसलाई काखामा राखेर चाट्नु पर्यो?
ह्या आमा पनि जहिले यस्तै कुरा गर्नुहुन्छ। म र पुतलीमा के फरक छ र? पुतली पनि त तपाईँकै छोरी होइन र?
फरक धेरै छ कृपा। त मेरो कोखबाट जन्मेकी, अनि त्यो आमा खाने त्यो अर्काको कोखबाट, अनि म त्यसलाई माया गर्छु त?
त्यस्तो भन्नु हुँदैन आमा, जन्मेपछि मर्नुपर्छ। त्यस्तो कलियुगको बच्चाको के दोष छ र?
त्यो सानो हुँदै त्यसकी आमा मरी, त्यो नै सबैभन्दा ठुलो दोष हो त्यसको कृपा।
त्यस्तो नभन्नुहोस् आमा, त्यो पनि हजुरकै सन्तान हो। एउटी टुहुरीलाई त्यस्तो हेला गर्नुहुन्न। फेरि बाबा घरबाट निस्केपछि बहिनीलाई गर्ने व्यवहार फरक गर्नुहुन्छ। बाबा हुँदाखेरि चाहिँ चुप, बाबा नभएपछि उग्र चण्डीको रूप।
होइन तँलाई खसखस चाहिँ किन भएको भन् त?
आमा, त्यो मेरो बहिनी हो, मनमुटुमा बसेकी छे। त्यसैले त्यसलाई गाली गर्ने, धेरै काम गराउने बानी हटाइहाल्नुहोस् है, मलाई मन पर्दैन।
नहटाए चाहिँ के गर्छेस्?
के गर्दिन भन्नुहोस् न? बाबा नहुँदाखेरि बाबा बनेर प्रस्तुत हुने बाध्य नबनाउनुहोस् है आमा। के आँखा तर्नु भएको नि? म सही भन्दैछु। सधैँभरि बहिनीलाई यसरी दलाएर काम लाउने बानी छोडिदिनुहोस्।
अब हुँदा हुँदै तैँले पनि मेरो टाउकोमा टेक्न थाले कि? तँ जस्तो छोरी जन्मिनु भन्दा पनि मेरो कोखै बाँझो रहेको भए हुन्थ्यो।
अनि कसलाई सुनाउनु भएको त? मैले पाउनु भनेको थिएँ र।
योसँग कुरा गर्नु नै बेकारै छ। आ जेसुकै गर।
होइन पुतली, के हो तेरो पारा? दिनभरि गाउँ डुलो, घरको काम के पनि छैन। होइन, सधैँ तँलाई यसरी डुलेर कसले खान दिन्छ?
होइन, आज दिदीलाई के भयो? त्यति माया गर्ने दिदी आज एक्कासी मलाई गाली गर्दै पो हुनुहुन्छ त।
होइन ए पुतली, त किन यसरी टोलाएको? घरको काम चाहिँ सधैँ आमाले र मैले मात्रै गर्नुपर्ने भन्ने छ?
त्यस्तो के भन्नुभएको दिदी? सकेसम्म भ्याएसम्म त काम गरेकै छु नि।
अझ मुख चलाउँछिस्? अहिले तेरो थुतुनो च्यात्न नपरोस् नि।
त्यसरी मनै कटक्क खाने गरी नभन्नुहोस् न दिदी। भर्खरै घाँस लिएर आए, बरु अरू के काम छ भन्नुहोस् न, म गरिहाल्छु नि।
घाँस लिएर आए रे, घरमा पानीको एक थोपो पनि छैन। अब भात केले पकाउने? मलाई कलेज जान ढिला भइसक्यो।
त्यस्तो नभन्नुहोस् न दिदी, म दौडेर गएर लिएर आइहाल्छु नि।
मान्छेलाई कलेज जान ढिला भइसक्यो, दौडेर गएर पानी ल्याउँछु रे। कहिले पानी ल्याउने, कहिले पकाउने, कहिले खाने, अनि म कहिले कलेज जाने? हँ
हजुर त मेरो सहारा हुनुहुन्थ्यो, आज एक्कासी हजुरलाई के भयो? बिन्ती दिदी, मबाट केही गल्ती भएको भए मलाई माफ गरिदिनुहोस्।
भयो, मेरो अगाडि धेरै नाटक नगर। तँ गइहाल।